सक्दैनौँ डरले होइन, कोठाभित्रै बस्छौँ जतिखेर पनि।
अब दशैं तिहार आउँदैछ, सबै मान्छे देश विदेशबाट घर फर्किन्छन्। हामी यहीँ भएको मान्छे दशैं तिहार मनाउन पाइएको छैन। यसरी भूमिगत भएर एउटा बन्दा कोठामा लुकेर बस्नुपर्ने स्थिति भएको छ।
आफूभन्दा सानो जातकोसँग बिहा गरेर गई, हाम्रो इज्जत फालिदिई, त्यस्तो लाग्छ होला बाबाहरूलाई।
पुलिस प्रशासनले पनि हामीलाई सहयोग गरेन। गएर शान्ति सुरक्षाको लागि मैले निवेदन खोज्दा अब यो निवेदन उजुरी यहाँ लिँदैन, आफ्नो सुरक्षा आफै गर्नुपर्छ त्यहाँको एसआई साहबले भन्नुभयो।
भयो भने छुटाउँछौँ, भएन भने तँलाई अब मारेरै फालिदिन्छु म, त्यस्तो कुरा गर्नुभयो। जहिले बाबा मम्मीसँग मनाउँदै गरिएको दसैँ होइन, अब बाबा मम्मीसँग मनाउन नपाए पनि सासू ससुरासँग सबै परिवारसँग मनाउन मन छ, दसैँमा घर जान मन छ। पुरा ठुल्ठुलो हेर्दाखेरि पनि कस्तो डरलाग्दो मान्छेहरू आउनुभएको मैले देखेँ बाटोमै।
खोइ त न कानुनी निकायबाट केही भयो, न दलितकर्मीहरुबाट केही भयो।
गुण्डा जस्तै खालको भरे गाडीबाट फुत फुत निस्केर आउनुभयो। होइन आइज भन्नुभयो, होइन म आउँदिनँ भन्नु जबरजस्ती तानेर लैजानु भयो क्या त्यहाँ मलाई त्यहाँबाट। अनि घिसारेर त्यो
निवेदन हालेको रहेछ, जबरजस्ती लगेको हो मैले उसलाई भनेर
कहिले त बिहानै हुन्थ्यो बोल्दा बोल्दै।
फोन काट्दैन उनले। एकछिन म्यासेज आयो लभ you to भनेर। लभ भनेको हाम्रो, म कपडा पसलमा काम गर्थेँ सेल्सम्यान, उताडी पार्लर सिक्न आउँथिन्। त्यसरी नै हाम्रो देखभेट भयो। मैले फेसबुकमा रिक्वेस्ट पठाएँ उनलाई, अनि त्यहाँबाट फेसबुकमा कुरो भयो, अनि त्यहाँ पछाडि नम्बर लेनदेन भयो, अनि कुरो हुँदै गयो। त्यसरी नै लभ पऱ्यो।
कति सालमा?
हाम्रो कति 3 साल है। उसले त मलाई चिनेकै रहेन रहेछ, मैले त उसलाई चिनेको थिएँ। कुरो भयो अनि के छ खबर यता त्यता, उसले म चिन्दिनँ तपाईँ बोल्दिनँ भन्ने। अनि त्यहाँ पछाडि मैले उसको नम्बर मागेँ, उनले मलाई नम्बर दिएनन्। अनि उनी संसारै आउने भएछिन् एक दिन मम्मीसँग, बाला जतो दसैँको दिन त्यो सतबिउ सर्नको लागि। अनि मेरो घर त्यतै हो त भनेको, तपाईँको नम्बर दिनु भन्यो मलाई। अनि नम्बर दिएँ मैले, त्यहाँबाट कन्ट्याक्ट हुँदै गयो। उनी अब राति बोल्दै थियौँ, 12 जति बजिसकेको थियो बेलुका।
राति?
अँ, बोल्दा बोल्दै निन्द्रा लागे जस्तो गरिन् उनले। ए सुनलाई एउटा कुरा भन्छु भनेको, अँ भन्नु न भन्यो। सुन न, म तिमीलाई भन्न सकेको थिइनँ, साथीको नाता चाहिँ टाढा नहोस् यो कुराले, म तिमीलाई बहुत असाध्यै धेरै मन पराउँछु भनेको। फोन काट्दैन उनले। एकछिन म्यासेज आयो लभ you to भनेर। त्यही भयो, त्यतिकै चल्दै गयो।
मलाई डर लागिरहेको थियो है उहाँले प्रपोज गर्दा, के भन्नु के भन्नुभयो। अब बोलिन्थ्यो पहिलादेखि नै, मनमा माया त थियो तर भन्न सकेको थिएन। अनि मैले फोन काटिदिएँ अनि म्यासेज गरेँ। डर लागेर हो, मैले मुखले नै एन्सर दिन सकिनँ फट्टै, त्यही भएर। पहिलादेखि नै धेरै बोलिन्थ्यो है फोनमा, प्रायः बोलिने 12, 1, 2 बजीसम्म, कहिले त बिहानै हुन्थ्यो बोल्दा बोल्दै। उहाँको घर जान्थेँ है पहिले पहिले। सुरुमा जाँदाखेरि चाहिँ अब मम्मीलाई अनि साथी हो भन्थेँ है। अनि त्यस पछाडिबाट बिस्तारै बिस्तारै भन्नुभएछ मैले मन पराएको केटी हो भनेर उता। अनि त्यहाँबाट गइन्थ्यो, बसिन्थ्यो, त्यस्तो केही हुँदैन थियो, केही भन्नुहुन्न थियो। मम्मीहरूले पनि बुहारी नै एक्सेप्ट गरिसक्नु भएको थियो। यता मेरो घरपट्टि चाहिँ मम्मीहरूलाई थाहा थिएन।
फिकल गएको थियौँ, फिकल गएर अब त्यो रात अब रात पऱ्यो, उतै बस्नु भयो। ऊ म अनि मेरो साथी अनि उसको गर्लफ्रेन्ड, अहिले उसको पनि बिहा भइसक्यो। यसो हो, अब इन्टरकास्ट बिहे गर्ने पहिलो व्यक्ति हामी मात्रै पनि होइन, योभन्दा अगाडि समाजमा धेरै भएको छ। मेरै घर फ्यामिलीमा मेरो दादाको पनि भएको छ। अब मलाई चाहिँ अब उसले नै उत्साहन दिन्थिन् क्या, हामी इन्टरकास्टमा भन्दा के भयो त, ऊ पहिलेदेखि नै त्यस्तो नमान्ने, इन्टरकास्ट चाहिँ पटक्कै नमान्ने क्या, अनि त्यस्तो जातीय भेदभाव नमान्ने, त्यही भएर पनि हामी अगाडि बढ्यौँ।
हामी साउन 14 गते हिँडेका थियौँ। अनि कस्तो भयो भने हिँड्नुभन्दा 8 दिन अगाडि चाहिँ अब उसको र मेरो नर्मल खालको डिस्कस पर्दै थियो क्या। अनि म बाहिर बसेर उसँग बोल्दै बोल्दै त्यतिखेर चाहिँ रुँदै थिएँ है। बोल्दै बोल्दै बोलिराखेको थिएँ, पछाडिबाट मामुले सुन्नुभएछ क्या मेरो मामुले। अनि कोसँग मामुलाई अलिअलि शङ्का भइसकेको थियो है। अनि कोसँग बोल्दैछस् भन्नुभयो, फोन खोज्नुभयो, उसलाई अलिअलि गाली गर्नुभयो होला, उसले अलिक खै के भन्नुभयो, उसलाई पनि गाली गर्नुभयो मम्मीले। अनि मेरो फोन फुटाइदिनु भयो, अनि फाकिदिनु भयो होइन। अनि फाकिदिएपछि हामी 8 दिन बोलेनौँ, 8 दिनसम्म हाम्रो कन्ट्याक्ट भएन। अनि सोमबारको दिन 14 गते है, अनि ऊ आउनुभएछ हाम्रो घरतिर हेर्दै हेर्दै, मलाई देख्नु भएन छ, अनि जानुभएछ होइन। अनि मैले फोन गरेँ, मलाई थाहा थिएन ऊ यता आउनुभएको। मैले फोन गरेँ पल्लो घरबाट गएर, मेरो त फोन थिएन, अर्काको घरमा गएर मैले फोन गरेर उसलाई बोलाएँ होइन, हाम्रो घरतिर आउनु भने। अनि ऊ आउनुभयो। आएपछि अनि मैले उसलाई अलिक परतिर गएर भेटेँ। अनि भेट्दाखेरि यस्तो यस्तो भयो, मेरो फोन फुटाइदिनु भयो। अब 3 वर्ष अगाडिदेखि लभ परेको, अब बिहे गर्ने भए गरौँ जाउँ भने। अनि उनले बस्छ बाइकमा भन्नुभयो। अनि हामी त्यत्तिकै हिँडेको। 2 मिनटभित्रमा प्लान भएर हामी हिँडेको, गर्ने सोचै थिएन।
नभए हाम्रो 4-5 वर्ष बिहे गर्ने सोच थिएन। बुवा आमाले त उसलाई पहिलेदेखि नै एक्सेप्ट गर्नुभयो। 3 वर्ष अगाडिदेखि नै ऊ मेरो घर आउने जाने, 2-3 दिन बस्ने।
त्यस्तो फिलिङ त आएन। अब 3 वर्ष अगाडिदेखि लभ परेको थियो होइन, अब लभ गर्दै गइयो, त्यस्तो केही भएन। यसलाई त मलाई त नराम्रै लाग्यो होइन। अब म चाहिँ पहिलादेखि नै यो कुरा मान्दिनँ थिएँ जातभातको। अब लास्टमा आएर उसको र मेरो यो सबैभन्दा ठुलो प्रब्लम नै यही भनिदियो। अब नराम्रो त लागिहाल्छ नि।
अब सिधै घरमा त गइएन उसलाई लिएर म। त्यो 14 गतेमा इलाम जान भनेर निक्लेको थिएँ। इलाम जानलाई साँझ परेको हुनाले गाडी पाइएन। त्यहाँबाट हामी बर्ने गएर बस्यौँ 3 दिन। 3 दिनपछि अब नर्मलै होला, केही हुँदैन होला भनेर घर आयौँ।
पुलिसले हामीलाई कन्ट्याक्ट गर्नुभयो क्या 3 दिन उहाँ बस्दाखेरि चाहिँ। हामी सानीमाकोमा बसेका थियौँ होइन। अनि पुलिसले कन्ट्याक्ट गर्नुभयो हामीलाई, तपाईँहरूलाई केही हुँदैन, नर्मल हो, आउनु, तपाईँले अब सबै तपाईँको बाबा मम्मीको अगाडि भनिदिनु कि म आफ्नो खुसीले गएको हो भनेर तपाईँले भनिदिनु, तपाईँको उमेर पनि पुगेको रहेछ अहिलेको हिसाबमा, तपाईँले डराउनु पर्दैन भनेर हामीलाई कन्ट्याक्ट गर्नुभयो क्या पुलिसहरूले। अनि हुन्छ नि त नर्मल रहेछ भनेर हामी अब फर्क्यौँ क्या त्यहाँबाट घर जानको लागि। घर आयौँ भरे हामी घर आएकै दिन उता पुलिस र मेरो दिदी भनौँ न, दिदी जानुभएछ क्या, त्यहाँ खोज्दै खोज्दै जानुभएछ। अनि त्यहाँबाट हामीलाई फोन आयो, तिमीहरूलाई त पुलिसले खोज्दै खोज्दै आइरहेको छ, त्यहाँबाट भाग भन्नुभयो।
दिदीले
होइन त्यहाँ सानीमाले
होइन, त्यहीँको मान्छे
सानीमाले।
हजुर। अनि त्यस पछाडिबाट हामी त्यहाँबाट भागेर सिक्किम गयौँ। अनि सिक्किममा 5-6 दिन बस्यौँ, के भन्दा धेरै बस्यौँ होला है, 8-9 दिन बस्यौँ।
8-9 दिन।
अनि त्यहाँबाट हामीलाई फोन आयो, तिमीलाई 5 दिनभित्रमा पुलिस स्टेसनमा झिकाउनु भएको छ, आउनै पर्छ भन्नुभयो। अनि हामी आयौँ। अनि आएर चौकी गएको थियौँ।
अनि त्यहाँ चाहिँ निवेदन हालेको रहेछ, जबरजस्ती लगेको हो मैले उसलाई भनेर। अनि उसले होइन, म आफ्नो खुसीले गएको हो। बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 को प्रहरी कार्यालयमा निवेदन दिनुभएको रहेछ। हाम्रो अब मेरो त्यहीँ पर्छ नि त गाविस। अनि त्यहीँनिर छलफल भयो। अनि उनले होइन, म आफ्नो खुसीले गएको, जबरजस्ती गएको होइन।
छलफलमा त सुरुमा त मलाई पुलिसले सोध्नुभयो होइन, जबरजस्ती गएको हो कि तिमी आफ्नो खुसीले गएको हो भनेर भन्नुभयो। अनि होइन, म आफ्नो खुसीले गएको, हाम्रो यसरी यसरी लभ परिरहेको थियो पहिलादेखि नै, अनि हामी गएको हो भनेर भने। अनि त्यति भनिसकेपछि हाम्रो बाबाले छोरी यहाँ आइज म गफ गर्छु भन्नुभयो क्या। अनि होइन, म यहीँ भन्नु, के सोध्नु मन छ, के भन्नु मन छ यहीँ भन्नु, म आउँदिनँ भने होइन। डर लाग्यो बाबाको छेउमा जानु। अनि त्यस पछाडिबाट होइन आइज भन्नुभयो, होइन म आउँदिनँ भन्नु जबरजस्ती तानेर लैजानु भयो क्या त्यहाँ मलाई त्यहाँबाट। अनि घिसारेर त्यो परे पुलिस स्टेसनदेखि अलिकति उतापट्टि गेट बाहिर, तर गेटभित्रै कम्पाउन्डभित्रै तान्दै हुनुहुन्थ्यो। अनि त्यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, दलित सङ्घकै अङ्कल है, सुरेश बराइली अङ्कल, अनि वडाध्यक्ष अङ्कलले होइन, दिलीप अङ्कलले गेट बन्द गर भनेर भन्नुभयो। अनि मेरो दादाले, उहाँको दादा भनौँ न, मेरो जेठाजु दादाले भिडियो गर्न थाल्नुभयो क्या। भिडियो गर्न थालेपछि पुलिसले केही गरेको थिएन त्यतिखेर। अनि भिडियो गर्न थालेपछि चाहिँ पुलिसहरूले यस्तो गर्नु हुँदैन भन्नुभयो। अनि उहाँले मलाई उठाउनु भयो। अनि त्यहाँभित्र चौकीभित्रै मलाई थुनिदिनु भयो क्या त्यो कार्यालयमा। अनि त्यहाँभित्रबाट दिदी आउनुभयो, मेरो दिदी। अनि दिदीले नगर हिँड, केही भएको छैन, अझै पनि केही बिग्रिएको छैन, हिँड, तँलाई हामी काठमाडौँ पठाइदिन्छौँ, त्यहाँबाट 1-2 महिना बस अनि बाहिर जा, छोड्दै केही हुँदैन, केही भएको छैन, हिँड भन्नुभयो दिदीले। होइन अब मैले एकचोटि आइसकेँ उसँग, उसलाई मन पराएर आइसकेँ, म जाँदिनँ भनेर भनेँ। अनि त्यहाँबाट म भागेँ, कोठाबाट पनि बाहिर निस्केर भागेर उसको छेउमा गएर बसेँ। अनि त्यहाँबाट बाबा र दिदी त्यहाँबाट निस्किनु भयो। अनि फेरि छलफल भयो, तिमी यहीसँग बस्ने हो त, यहीँसँग उहीसँग बस्ने हो भन्दाखेरि अँ म उहीसँग बस्छु, म छुटेर त मरे पनि जान्न भने होइन। अनि बाबाले हुन्छ अब हामीले के गर्नुपर्ने, हामीले कहाँ जानुपर्ने हो, हामी गर्छौँ, भयो भने छुटाउँछौँ, भएन भने तँलाई अब मारेरै फालिदिन्छौँ, म त्यस्तो कुरा गर्नुभयो होइन बाबाले। अनि त्यहाँबाट बाबाहरू जानुभयो। बाबाहरू गइसकेपछि पुलिसहरूले हामीलाई अब अहिले त्यतिखेरको भदौ 1 गतेभन्दा अगाडि थियो हाम्रो होइन, अनि केस पनि अगाडि नै थियो। अनि तिमीहरूको उमेरले पुग्छ, केही उयो हुँदैन भन्नुभयो होइन त्यतिखेर। अनि कागज गरिदिनु भयो क्या, मेरो डकुमेन्टहरू केही थिएन मसँग होइन, त्यही भएर कागज गरिदिनु भयो।